जेनजी आन्दोलनमा सुदूरपश्चिम प्रदेशले गुमायो 7 युवा। दर्शकबिन, देशमा व्याप्त भ्रष्टाचार, बेरोजगारी र राजनैतिक अस्थिरता अन्त्यको माग गर्दै उठेको जेनजी आन्दोलनको सिङ्गो देशलाई तरङ्गित बनायो। यो आन्दोलनपछि देशमा नयाँ परिवर्तन पनि देखिएको छ। आफ्नो करियरको चिन्ता गर्नुपर्ने उमेरमै युवाहरू देशमा बढ्दो भ्रष्टाचार, बेथितिका कारण देशकै भविष्यको चिन्ता बोकेर आन्दोलनमा होमिनु परेको थियो। आन्दोलनका क्रममा सुदूरपश्चिमका 7 युवाले प्राण उत्सर्ग गरेका छन्। यसरी ज्यान गुमाउनेहरूमा 6 जना आन्दोलनकारी र 1 जना प्रहरी छन्। कोही पढाइको सिँढी चढ्दै थिए, कोही विदेश गएर परिवारको पेट पाल्ने अन्तिम तयारीमा थिए, कोही देशको सेवामा समर्पित थिए। आन्दोलनको भिड, अश्रु ग्यासको धुवाँ, लाठी र गोलीको वर्षाबीच उनीहरूले देखेका सपनाहरू पनि छिन्न भिन्न भए। उनीहरूको निधनपछि 7 परिवारको आशाको दियो सधैँका लागि निभेको छ। 23 वर्षीय सुभाष बोहरा बझाङ खप्तड छान्ना गाउँपालिकाका सुभाष जापानिज भाषा सिक्दै थिए। त्यहाँ गएर पसिना बगाएर पैसा कमाउने र आफ्नो परिवारलाई खुसी दिने उनको सपना थियो। काठमाडौँमा उनीसँगै उनका भाइ पनि बस्दै आएका थिए। भाइ कक्षा 9 पढ्छन्। सुभाषका बुवा पहिले नै बेपत्ता भएका थिए भने आमा भारतको बेङ्गलोरमा मजदुरी गरेर छोराको पढाइ खर्च जुटाइरहेकी थिइन्। सुभाषको मृत्युले त्यो दुःखमा बाँचिरहेकी आमा र सानो भाइको बाँच्ने आधार नै भत्काइदिएको छ। अनुज बुढा, वर्ष 23, बाजुरा। बाजुराको दुर्गम स्वामी कार्तिक खापर गाउँपालिका 2 कोल्टी बजारबाट ठूला सपना बोकेर काठमाडौँ आएका अनुज +2 पढ्दै थिए। आफन्तको घरमा बसेर पढ्दै गर्दा उनले देशको राजनीतिलाई नजिकबाट निहालिरहेका थिए। आन्दोलनको पहिलो दिनदेखि नै सम्पर्कविहीन भएका उनको खोजीमा भौतारिएका परिवारले अन्तमा उनको मृत शरीर अस्पतालमा भेटाए। 26 वर्षीय गौरव जोशी, कैलाली धनगढी। गोली लाग्नुभन्दा अगाडि गौरव जोशीले दिएको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा भाइरल छ। उनले भनेका थिए, यो आज एकदिने आन्दोलन होइन, अहिलेसम्म हाम्रो यो माग पुरा हुँदैन, हामी सडकमा आउँछौँ, हाम्रो आफ्नो आवाज उठाउँछौँ। धनगढी उपमहानगरपालिका 1 का गौरवको जापान जाने तयारी लगभग पुरा भएको थियो। देशमा भविष्य नदेखेपछि विदेश बाध्य परिस्थितिमा पुगेका उनी परिवर्तनको झिल्को देखेर आन्दोलनमा सामेल भएका थिए। तर त्यही झिल्कोले उनको जीवनको दियो निभाइथियो। राष्ट्रिय ट्रामा सेन्टरमा उपचारको क्रममा उनको निधन भयो। स्नातकोत्तर तहमा अध्ययनरत एक अब्बल विद्यार्थी थिए। उनको सपना सरकारी जागिर खाएर यही देशको प्रणालीलाई भित्रैबाट सुधार्नु थियो। लोकसेवाको तयारीमा दिनरात खटिएका मुकेश व्यवस्था परिवर्तनको लडाईँमा होमिए, तर यो सपना अधुरै रह्यो। दीपक साउद, 20 वर्षीय दीपक साउद बैतडी शिवनाथ गाउँपालिका 2 का दीपक कक्षा 12 पढ्दै थिए। कलिलो उमेरमै देशको अवस्थाबारे चिन्तित उनी परिवर्तनको आशामा आन्दोलनमा होमिएका थिए। साथीसँगै सडकमा नारा लगाउँदा उनलाई गोली लाग्यो। उपचारकै क्रममा भदौ 27 गते बेलुका 8 बजे ट्रामा सेन्टरमा उनको पनि निधन भयो। उत्तम थापा, दार्चुला। उत्तम थापा नेपाल प्रहरीमा कार्यरत एक कर्मनिष्ठ जवान थिए। आन्दोलनमा सहभागी आफ्नै पुस्ताका युवाहरूको भिड नियन्त्रण गर्न उनी खटिएका थिए। कर्तव्य पालनाको क्रममा भएको निर्घात कुटपिटले उनको ज्यान लियो। देशको सेवा गर्दा गर्दै ज्यान गुमाएका उनलाई राजकीय सम्मानका साथ अन्त्येष्टि पनि गरिएको छ। 30 वर्षीय भीमबहादुर धामी, बझाङ। दुर्गाथली गाउँपालिका 1 का धामी काठमाडौँमा डेरा गरी बस्दै आएका थिए। राजधानीको महँगीमा सङ्घर्ष गर्दै सानोतिनो काम गरेर गुजारा चलाइरहेका उनी देशको अवस्था सुधारिए आफ्नै गाउँ फर्किने सपना देख्थे। एक वर्ष अघि उनको विवाह पनि भएको थियो। धामीलाई हालै मात्र पुत्र लाभ भएको थियो। काठमाडौँको किर्तिपुरमा आफै गाई पालन गरेर डेरी सञ्चालन गर्दै परिवारसँगै बस्दै आएका उनी आन्दोलनमा गोली लागेर सधैँका लागि ढले। आन्दोलनमा सुदूरपश्चिमका हजारौं युवा सक्रिय भएका थिए। तीमध्ये कैयौं घाइते भएका छन्, जो काठमाडौँको विभिन्न अस्पतालमा बेडमा छटपटाइरहेका छन्। उनीहरूको शरीरमा चोट छ, तर मनमा अझै पनि परिवर्तनको आगो निभेको छैन। जतिले पनि देश परिवर्तनको लागि आफ्नो सपना पुरा गर्नुको साटो आफ्नो जीवन नै दाह गर्नुभएको छ, उहाँहरूप्रति उच्च श्रद्धाञ्जली।